रबिलाई सिद्ध्याउने खेल बाहिर भित्र जताततैबाट चलिरहेको छ। पार्टीभित्र बाहिर जताततैबाट रबिलाई सिद्ध्याउने खेल अझै पनि चलिरहेको छ। रवि जेलमा रहे पनि उनलाई सिद्ध्याउने खेल चलेको छ। भर्खरै सुमना श्रेष्ठले पार्टी छोडिन्, जसलाई रवि लामिछानेले टपक्क टिपेर ल्याएर मन्त्री बनाए, सांसद बनाए, उनीमाथि विश्वास गरे, जसरी भए पनि उनको नाम चिनाए। तर उनले अप्ठ्यारो बेलामा अप्ठ्यारो परिस्थितिमा संसद पद गुम्न साथ राजीनामा दिइन् र पार्टी छोडेर गइन्। अहिले फेरि तोसिमा कार्कीले यस्तै प्रपञ्च निकाल्दैछिन्। यो मैले तपाईहरु समक्ष भन्दैछु, मलाई गाली गर्नुहोस् या नगर्नुहोस्। रासपाको सचिवालयमा आफू नपरेपछि तोसिमा कार्की असन्तुष्ट भइन् र रिफर्मेसन पार्टीलाई होइन कार्यकारी नेतृत्व परिवर्तन र पुनर्गठन खोजेको हो भनेर उनले चेतावनी दिएकी छन्। यसको विषयमा तपाईहरुलाई जानकारी दिन आएका छौँ। को को हुन् त रवि लामिछानेलाई सिद्ध्याउन खोज्ने गद्दारहरू, को को हुन् त रासपामाथि धावा बोल्न खोज्ने गद्दारहरू, यसको विषयमा तपाईहरुलाई जानकारी गराउनेछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गर्नुहोला र फलो गरेर साथ दिनुहोला। तपाईहरु समक्ष आज एकदमै महत्त्वपूर्ण विषय लिएर आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा फुट्ने लागेको हो, रासपाबाट कस कसले गर्दैछन् गद्दारी, यसको विषयमा तपाईलाई विस्तृत जानकारी दिन्छौँ। रवि लामिछानेमाथि कसले साध्दैछ प्रतिशोध, पार्टीभित्रबाट पार्टी बाहिरबाट कसले चलाइरहेको छ यो हत्कण्डा, रविलाई सिद्ध्याउने गरी किन चलिरहेका छन् चालहरू, यसको विषयमा तपाईलाई जानकारी दिनेछौँ। कृपया तपाईहरूले अन्त्यसम्म हेरेर साथ दिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री तोसिमा कार्कीलाई सचिवालय सदस्य मनोनित नगरेपछि उनले अहिले पार्टीमा विध्वंस हंगामा मचाउन प्रयास गरिराखेकी छन्। कार्कीलाई सचिवालय सदस्य पदमा मनोनित नगरेपछि आपत्ति जनाएकी हुन्। अब हुन थालेको महाधिवेशनले आफू पनि नेतृत्वमा आउन सक्छु भन्ने उहाँलाई थाहा छैन, उहाँ पनि त आउन सक्नुहुन्छ, तर अहिले नै पार्टीभित्र किन यस्तो गद्दारी गर्ने? यो पार्टी सङ्कटमा परेको बेला हो। रवि लामिछाने स्वयं पुरै शक्तिहरूसँग एक्लै लडिरहेको व्यक्ति हो, बाघ जसरी, तर पनि अहिले साथ दिनुपर्ने व्यक्तिले दिइराखेका छैनन्। हिजो रवि लामिछानेले टिकट नदिएको भए, रवि लामिछानेको नाम नभएको भए तोसिमा कार्कीले जित्नुहुन्थ्यो? मलाई त लाग्दैन। भोलि पनि रवि लामिछाने यदि पार्टीमा हुँदैनन् र कसैले पार्टीलाई कब्जा गर्न खोज्छ भने त्यो पार्टी बच्दैन, त्यो पार्टी धेरै नै खिल्टिएर जान्छ। रवि लामिछानेको इर्दगिर्दमा यति धेरै मान्छे छन्, रवि लामिछानेको आश गरेर रविले देश बनाउँछ भन्ने आश गरेर बसेका मान्छेहरू धेरै छन्। त्यसकारणले त्यो कुठाराघात गर्ने प्रयास कसैले नगरिदिन अनुरोध गर्न चाहन्छु। शनिबार बसेको पार्टीको केन्द्रीय समितिको भर्चुअल बैठकमा पार्टी विधानको धारा 26 अनुसार सभापति रवि लामिछानेले 4 जनालाई सचिवालय सदस्यमा मनोनित गरेका छन्। रासपाका स्रोतका अनुसार सभापतिको सिफारिसमा कार्यवाहक सभापति डीपी अर्यालले सचिवालय सदस्यका रूपमा सोभिता गौतम, गणेश पराजुली, शिशिर खनाल र हरि ढकाललाई प्रस्तुत गरेपछि पारित भएको थियो। उनीहरू प्रतिनिधि सभाका निवर्तमान सांसद हुन्। सोही विषयलाई लिएर आज उनले सामाजिक सञ्जालमा, तोसिमा कार्कीले सामाजिक सञ्जालमा असन्तुष्टि जनाउँदै पार्टी थप लोकतान्त्रिक हुन जरुरी रहेको बताएकी छन्। हो, लोकतान्त्रिक हुन जरुरी छ, पार्टीलाई लोकतान्त्रिक हिसाबले चलाउन जरुरी छ, केही मिस्टेक भएकाहरूलाई सुधार्दै लाग्न जरुरी छ। तर यसको मतलब यो होइन कि नेतृत्व नै परिवर्तन गर्ने, रविलाई नै कोल्याप्स गर्ने, रविलाई नै सिद्ध्याउने, यो कतै पनि कसैलाई मान्ने हुँदैन। जो राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र रवि लामिछानेको भरोसामा बसेका छन्, ती कार्यकर्ता, ती नेता, ती जनतालाई कसैलाई पनि सही छैन रवि बिनाको रासपा अहिलेको लागि। एटलिस्ट 10 वर्ष रवि लामिछाने यो पार्टीको सभापति हुनुपर्छ, त्यसपछि उहाँले आफै छोड्नुहुन्छ, यो हामीलाई थाहा छ, किनभने उहाँले भनिसक्नु भएको छ। यो उहाँको नीति सिद्धान्त अनुसार पर्छ, उहाँले जे भन्नुभएको छ अहिलेसम्म भएको छ र गर्नुभएको छ। त्यसकारणले तपाईँले यो माग राख्नु नै उचित होइन। तपाईँलाई रिस उठ्ला, तपाईँको समर्थकले गाली गर्लान् मलाई, त्यसमा मलाई कुनै मतलब छैन। मैले व्यक्तिगत कुरा पनि यसमा एड गर्न नहुने हो, तर मैले एड गरिदिएँ मनमा लागेको कुराहरू। उनले आफूहरूले खोजेको रिफर्मेसन कार्यकारी नेतृत्व भएको बताएकी छन्। पार्टीको महाधिवेशन कहिले गर्ने, के गर्ने भन्ने विषयमा निर्णय गर्नका लागि विस्तारित बैठक बोलाइए पनि 2 हप्ता अगाडि नै सचिवालय विस्तार गरिएको कार्कीको गुनासो रहेको छ। पार्टीमा रिफर्मेसनको एजेन्डा उठिरहेको थियो, त्यसैका लागि विस्तारित बैठक तोकिएको थियो। महाधिवेशन कहिले गर्ने, के गर्ने भन्ने निर्णयका लागि 2 हप्ता हुन लागेको विस्तारित बैठक समेत नकुरी सचिवालय विस्तार गरियो। हामीले खोजेको रिफर्मेसन हो, होइन कार्यकारी नेतृत्व परिवर्तन हो, पुनर्गठन हो, उनले भनेकी छन्। फेरि पनि भन्छु, हामी थप लोकतान्त्रिक हुन जरुरी छ, कार्यशैली सच्याउन जरुरी छ, पार्टीको गतिविधिमा संगठनको जरा जराले अपनत्व महसुस गर्न सक्नुपर्छ। हो, यो कुरालाई कसैले होइन भन्दैन। तपाईले उठाएका मागहरू जायज छन्, तपाईले भनेका कुराहरू पनि जायज छन्, तर तपाईले एउटा नाथे पद पाइन भनेर यस्ता कुराहरू अहिलेको स्थितिमा गर्ने होइन, समयमा हुन्छन्। जे कुरा पनि समय अनुसार चल्न सक्नु पर्दछ। समय आउँदैछ, फेरि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले महाधिवेशन गर्दैछ, त्यो बेलामा तपाईँ आफूले डिजर्भ गर्ने पदमा उम्मेदवारी दिनुहोस्, जितेर आउनुहोस् र लोकतान्त्रिक हिसाबले पार्टीमा काम गर्नुहोस्। होइन भने यसरी तपाईले हरेक पाइला पाइलामा पार्टीलाई अवरोध गर्न यो बेलामा सुहाउँदैन। मैले यो अनुरोध गर्न चाहन्छु। उनले भोटिङ राइट नदिने भए देशभरिबाट चितवनसम्म बोलाएर समय पैसो श्रम खर्च गर्न राखिने बैठकको औचित्य नभएको बताएकी छन्। पुनः दोहोर्याउँछु, विस्तारित बैठकमा पार्टीको संगठन बृहत्तर सहभागिता र भोटिङ राइट्सको सुनिश्चितता गरियोस् भनी माग गर्दछु। उनले भनेकी छन्, भोटिङ राइट नदिने भए देशभरिबाट चितवनसम्म बोलाएर समय पैसो खर्च गर्ने निर्णय गरेको अधिकार नदिने भए बैठकको औचित्य छैन उनले बताएकी छन्। ठिक छ, त्यो पनि दिनुपर्छ, हामीले मान्छौँ, तर तपाईले एउटा मात्र के गल्ती गर्नुभएको छ भने रवि बिना राजसपा हुनै सक्दैन अहिलेको समयमा। कोहीले हुन सक्दैन भनेर ठोकुवा हामीले नि गर्दैनौँ, कसैले पनि गर्दैन जसले राजसपालाई माया गर्छ भनेर कार्यकर्ताहरूले भनिरहेको अवस्था रहेको छ। उहाँको कमेन्ट बक्समा हेर्नुहोस्, अन्य विषयवस्तुमा हेर्नुहोस्। यो मैले भनिरहेको छैन, यो जनबोली मैले तपाईँहरू समक्ष पुर्याएको छु। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात चितवनमा विस्तारित बैठक बस्न लागेको छ। जेनजी आन्दोलनको तत्कालीन सांसद समेत रहेकी कार्की सहभागी भएको भन्दै पार्टीभित्र र बाहिर आलोचना हुँदै आएको छ। उनले संसद भवन जलिरहँदा भवन परिसरमा आन्दोलनकारीहरूसँग सँगै देखिएकी थिइन्। यो विषयले तपाईँलाई चिराहट छुटेको त होइन कि तपाईँ कसैको इसारामा रवि लामिछानेलाई हटाउने प्रपञ्च गर्दै हुनुहुन्छ, रवि लामिछानेलाई कोल्याप्स गर्ने, रवि लामिछानेलाई सिद्ध्याउने प्रयास गर्दै हुनुहुन्छ? यो हो भने कदापि तपाईँको जिन्दगीको राजनीतिक यात्रा अगाडि जाँदैन, तपाईँ पछाडि पर्नुहुन्छ। सुमना श्रेष्ठले पार्टी छोडेको एक महिना पनि बल्ल बल्ल पुग्दैछ, उहाँलाई पछुतो लागिसकेको छ, उहाँको हाउभाउबाट बोली वचनबाट थाहा हुन थालिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी एक मात्र यस्तो पार्टी हो जसले अहिलेसम्म कुनै पनि गलत काम गरेको देखिएको छैन भनेर जनताहरू भनिरहन्छन्। गल्ली गल्ली चोक चोक चिया पसल र होटेलहरूमा कुरा भएका हुन्छन्। त्यो कुरा हामी पनि सुन्छौँ, मैले पनि सुन्ने गरेको छु। बीचमा यी कुराहरू एड गरेको छु ताकि तपाईहरूले बुझ्नुहोस् राम्रोसँग। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र अहिले पार्टी नेतृत्वको कार्यशैलीलाई लिएर बहस चलिरहेको छ। यता जेनजी आन्दोलन पश्चात सुमना कार्कीले पार्टी छोडेकी छन्। उनी लामो समयदेखि राजसभा सभापति रवि लामिछानेको कार्यशैलीलाई लिएर असन्तुष्ट व्यक्त गर्दै आएकी थिइन्। ठिक छ, असन्तुष्टि छ, पार्टीमा बस्न सक्ने अवस्था छैन, पार्टी छोडेर जाँदा हुन्छ भनिरहेका छन्। रवि लामिछानेले आफू जेल फर्किँदा समेत भनेका थिए। रवि लामिछानेको विषयमा तपाईँले बुझ्नु भएको होला, पहिला रवि लामिछानेलाई बदनाम गराउन उनी कागज नक्कली बनाएर आए भनियो, पछि कागज सक्कली रहेछ भन्ने कुरा थाहा भयो, त्यसपछि पनि उनीमाथि प्रपञ्च र षड्यन्त्र भइराखेका छन्। तब पनि उनी दृढ संकल्पका साथ आफ्नो गतिविधिमा लागिरहेका छन्, आफ्नो कर्म छोडेका छैनन्, आफ्नो धर्म छोडेका छैनन्, कानुनी राज्यको पालना गरेका छन्। कुन नेता छ जो अस्पतालमा नगइकन बसेको नेता कुन छ तपाईले बताउन सक्नुहुन्छ? तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने भने अहिलेसम्म जेलमै बस्नु भएको छ। उहाँले कानुनको पालना गर्नुभएको छ, कानुनलाई उहाँले चुनौती दिनुभएको छैन। हिजो निस्किनु भएको थियो बाहिर, अहिलेसम्म जेलभित्र नगएको भए पनि रवि लामिछानेलाई पक्रुन कोही पनि आउने थिएन। किन आउने थिएन यसको पनि तपाईँलाई बताउन चाहन्छु। किनभने ती 23, 22, 23 जना पहिलो दिन 23 गतेको आन्दोलनमा मारिएका ती जेनजीका आतंककारी आन्दोलनमा मार्न अर्डर दिनेहरू अहिले खुलेआम घुमिरहेका छन्। कोही त भागेर विदेश पुगिसकेका छन्। उनीहरूलाई पक्राउ गर्न नसक्ने सरकारले झुटा मुद्दामा लगाएका मान्छेलाई पक्राउ गर्थ्यो, गर्ने थिएन। तर रवि लामिछाने आफै इमान्दारिताका साथ जनतालाई मानेनन्, तपाईँ चोखिएर आउनुहोस् अदालतबाटै भने म जान्छु भनेर उहाँ जानुभएको छ। दसैँ तिहार ढिप्किएको थियो, ढिप्किएको छ, दसैँ त गइसक्यो, तिहार भर्खरै आउँदैछ। दसैँ तिहारको बेलामा कति खुसी भएका थिए होला रवि लामिछाने दाईका परिवारहरू। तर उहाँले कानुनभन्दा माथि कोही छैन, म माथि पनि कानुन लाग्नुपर्छ, म माथि आक्षेप लाग्यो भने मैले सफाइ पाएर मात्र बाहिर आउनुपर्छ भनेर भित्र जानुभएको। तपाईँले भुलिसक्नुभयो, तपाईँलाई ल्याएर पार्टीमा टिकट दिएर निर्वाचनमा सहयोग गरेर तपाईँको निर्वाचन क्षेत्रको गल्ली गल्लीमा घुमेर तपाईँलाई जिताएको होइन, तपाईँले अवसर नदिएको हो, दिएको हो, भोलि पनि अवसर पाउनुहुन्छ। यसको मतलब यो होइन कि रवि लामिछानेले तोकेका व्यक्तिहरू मात्रै सधैँ समितिमा आउनुपर्छ, सधैँ रवि लामिछानेले भनेकै हुनुपर्छ भनेर हामीले भन्न खोजेको होइन। जनताले यो भनिरहेका छन्। तर लोकतान्त्रिक प्रक्रिया अनुसार चल्ने हो भने रवि लामिछाने 10 वर्ष सभापतिमा रहनुपर्छ। किनभने रवि लामिछाने हिजोको काङ्ग्रेस एमाले माओवादीको अध्यक्ष सभापति जस्तो होइन, उहाँले काम गर्ने अवसर नै पाउनु भएको छैन। अनि कसरी तपाईँले हटाउन भन्नुभयो? जेनजी आन्दोलनले समेत राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रमाथि कुनै पनि आक्रमण गरेन, हमला गरेन, घर जलाइएन उनीहरूका। किन जलाइएन भने रविमाथि आशा छ, भरोसा, रविको पार्टीमाथि आशा भरोसा छ जनतालाई। कोही हुन्छन्, सबैले भरोसा आशा गर्दैनन्, कोही पनि 100% हुँदैन।
100% सबैले सपोर्ट गर्छन् भन्ने पनि हुँदैन, तर जतिले सपोर्ट गरेका छन् त्यो काफी छ, धेरै छन्। त्यस कारणले गर्दा सुमना श्रेष्ठले पार्टी छोडेपछि पछुताउनु परेको छ। तपाईँले पनि छोड्ने इच्छा छ भने यसरी पार्टीलाई बदनाम नगर्नुहोस् प्लिज भन्न चाहन्छु म। असन्तुष्ट व्यक्त गर्दै आएकी श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टी देश भन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको भन्दै असन्तुष्टि जनाएर उनले पार्टी छोडेर गएका छन्। अनि अहिले फेरि तोसिमा कार्की लगायत विभिन्न व्यक्तिहरू, तोसिमा कार्की लगायत अन्य व्यक्तिहरू पनि छन्, तिनका नामहरू खोल्दै जाउँला, खुलाउँदै जाउँला, ती व्यक्तिहरू पनि रवि लामिछानेलाई कोल्याप्स गराउन लागिरहेका छन्। तर यो त्यो पार्टीभित्र भएका तोसिमा कार्की लगायत यी व्यक्तिहरूको आफ्नो बुद्धिले होइन, बाहिरी कोही न कोही शक्ति छ, अदृश्य शक्तिले चलाइराखेको छ। कसको प्रपञ्च हो यो कुरा खुल्दै जानेछ एक दिन। कसले प्रपञ्च गरिरहेको छ रविलाई सिद्धाउन। केही दिन अगाडि राजसभा सभापति रवि लामिछानेलाई हटाएर कुलमान घिसिङलाई सभापति बनाउने हो भने बालेन पनि पार्टीमा आउँछन् भनेर हल्ला फैलाइयो। रविलाई कोल्याप्स गर्नको लागि मात्र यो सबै प्रपञ्च भएको छ। के भने यी पार्टीहरूलाई, नयाँहरूलाई, पुरानाहरूलाई सबैलाई यो डर छ, रवि लामिछाने भोलि बाहिर आयो, सफाई पाएर बाहिर निस्कियो भने कसैलाई पनि यो देशमा शासन सत्ता ल्याउन सक्ने अवस्था छैन। किनभने रवि लामिछाने इमान्दारिताका साथ जनताको पक्षमा काम गरेको मान्छे हो, व्यक्ति हो, उसले काम गरिरहेको छ। त्यस कारणले ऊ बाहिर निस्कियो भने हाम्रो राजनीतिक कोल्याप्स हुन्छ भनेर रविलाई सिद्ध्याउन खोजिरहेका छन्। जेलभित्रै रहँदै रवि लामिछानेको पार्टीबाट रविलाई हटाउने, पन्छ्याउने, अरूलाई आयातित गरेर ल्याउने प्रपञ्च पनि भएका छन्, नभएका होइनन्। अहिले पनि यो तोसिमा कार्की बोलिरहेको होइन, तोसिमा कार्कीलाई बोलाउने अन्य व्यक्ति छन्। जनताले यो भनिरहेका छन्, यो जनबोली हो। जनताले गल्ली गल्ली चोक चोकमा र सामाजिक सञ्जालमा यी कुराहरू व्यक्त गरिरहेको अवस्था रहेको छ। 40 लाखले हस्ताक्षर गरे रवि लामिछानेको पक्षमा कसले गराउन सक्छ अहिले 40 लाख? केपी शर्मा ओलीले गराओस्, प्रचण्डले गराओस्, शेरबहादुर देउवाले गराओस्, यस्ता प्रश्नहरू जनताले गरिरहेका छन्। त्यसकारणले तोसिमा कार्कीज्यूलाई मेरो हात जोडेर विनम्र अनुरोध के छ भने तपाईँ अहिले बिना फकैमाको एउटा नाथे पद पाइन भनेर यी प्रपञ्चहरू नरच्नुहोस्, यी बेकारका कुराहरू नगर्नुहोस्। तपाईँ महाधिवेशन हुन्छ, त्यहाँबाट आउनुहोस्, मजाले जितेर आउनुहोस्, पार्टीको अध्यक्ष भएर आउनुहोस्, सभापति भएर आउनुहोस्, तपाईँ महामन्त्री भएर आउनुहोस्। हामी कसैलाई डार रिस रोकराक छैन, किनभने पार्टी लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। यो कुरा राजसभाका प्रत्येक कार्यकर्ताले चाहन्छन्, प्रत्येक राजसभा समर्थकले चाहन्छन्। तर रवि लामिछाने 10 वर्ष दुई कार्यकाल रवि लामिछाने राजसभाको सभापति रहन्छन्, रहनुपर्छ र उनले काम गर्ने मौका चान्स पाउनुपर्छ। रवि लामिछानेलाई हालिएको त्यो प्रपञ्चकारी, त्यो षड्यन्त्रकारी मुद्दा, ती झुटा मुद्दाहरू खारेज हुनुपर्छ। ती मुद्दाहरूबाट रवि लामिछाने बाहिर निस्किनुपर्छ र देशको नेतृत्व गर्नुपर्छ। यो जनताको बोली हो, जनताको आवाज हो, जनताको चाहना हो, जनताको विश्वास हो। यो कुरालाई कहिले पनि नभुल्नुहोला, मनन गर्नुहोला। धन्यवाद, नमस्कार।